यसो गोरेटो पछ्याउँदै हिँडेको, यो बारी घारीमा कता पर्यो पर्यो, बारी छ बिचबिचमा, जङ्गल पनि छ, सुनसान ठाउँ छ, सोध्नको लागि छेउछाउमा घर पनि छैन।
राणाहरूको बारेमा चाहिँ एउटा मकैको खेती भन्ने एउटा पुस्तक लेखेका रहेछन्।
सेरोफेरोका तपाईँ सबै सहयात्रीहरूलाई नमस्कार। आजको यात्रामा हामी घुम्दैछौँ कठजोरको सेरोफेरो। रामेछाप जिल्लाको एउटा चर्चित गाउँ जहाँ राणा शासनको विरुद्ध दरबारमै बसेर विद्रोह गर्ने एक साहसी व्यक्तित्वको जन्म भएको थियो। मकै खेती नामक राणा विरोधी पुस्तक लेखेर जेल परी जेलमै मृत्युवरण गरेका रामेछापका तीनलाल मध्येका एक कृष्णलाल अधिकारीको जन्मस्थानसम्म जाँदैछौँ हामी। मन्थली नगरपालिका वडा नम्बर 2 मा पर्ने नालामी, टेकानपुर र सल्लेनीको सुन्दर वन घुम्दै ढुङ्गै ढुङ्गाले बनेको अनौठो वास्तुकला भएको नीलकण्ठेश्वर मन्दिरको रोचक इतिहास बुझ्दै र राणाकालमै बनाइएको बागधारा हेर्दै मन्थली नगरपालिका वडा नम्बर 3 मा पर्ने सुन्दर ठाँटीको चौरको सेरोफेरो पनि हेर्नेछौँ।
खनेर निकाल्दाखेरि चाहिँ रगत आयो अरे। अनिखेर यहाँबाट माथि लाने, सबभन्दा उच्च ठाउँमा लाने, अर्को ठाउँमा लाने भनेर चाहिँ लान खोज्दाखेरि जतिजना आएर बोक्नलाई थपिँदा पनि उठाउनै सक्नु भएन।
वारिपारी एउटा धारोले छुट्याएको ठाउँमा यतापट्टि हिन्दूको पवित्र मन्दिर छ भने अर्कोपट्टि क्रिस्चियनहरूको चर्च स्थापना गरेर चलाइएको छ। यो भिडियो अत्यन्त रोचक र जानकारीमूलक पनि भएकोले अन्तिमसम्म सबैले हेरिदिनुहोला।
पहिलाको तुलनामा विद्यार्थी सङ्ख्याहरू चाहिँ घट्दो क्रममा छ, किनभने गाउँमा बस्ने मानिसहरू प्रायःजसो अब जो हुने खाने चाहिँ सहर पलायन छन्।
नेपाली इतिहासको पानामा आफ्ना सन्तानको नाम स्वर्ण अक्षरमा लेखाउन सफल राणा शासन र पञ्चायतको विरुद्ध लड्ने विभिन्न नेताहरूलाई जन्म दिने ऐतिहासिक र सुन्दरताले भरिएको गाउँ कठजोरसम्मको यात्रा अब सुरु गरौँ। हामी अहिले मन्थलीको ट्राफिक चोकमा छौँ र आजको यात्रा चाहिँ यो मन्थली स्थित ट्राफिक कार्यालयको अगाडिबाट हामी कठजोरतिर उकालो लाग्दैछौँ। आजको यात्रा पुरै अनफुट हुनेछ। हामी लगभग कठजोर पुग्नको लागि 3 देखि 4 घन्टा समय व्यतीत गर्दैछौँ र कठजोरसम्म पुग्दाखेरि बाटोमा देखिने विभिन्न दृश्यहरू, विभिन्न क्षेत्रहरूको सुन्दर दृश्यावलोकन गर्दै हाम्रो टोली अब यहाँबाट उकालो लाग्दैछ। यो रामेछाप जिल्लाको सदरमुकाम रहेको जिल्लाकै सबैभन्दा ठुलो सहर मन्थली। तामाकोशी किनारमा लमतन्न बसेको मन्थली विमानस्थल बर्खा लागेसँगै सुनसान छ अचेल। आकाशे, हाटेचौर, बसपार्क र भन्ज्याङ बजारलाई अत्यास लाग्दो गर्मीको रापमा दिनभरि पिल्स्याउन बिहानीको कलिलो सूर्यका किरणहरू जुर्मुराउँदैछन् यति बेला। मन्थली सहर पुरै उठि नसक्दै हामीले भने सहरलाई तलै छाडेर बेसीको गर्मी छल्न र बिदाको दिनको सदुपयोग गर्न वाक फर हेल्थ अभियान अन्तर्गत भरे फेरि फर्केर आउनुपर्ने आफ्नै सहर मन्थलीलाई माथि डाँडाबाट निहाल्दै उकालो पैदल यात्रामा अगाडि बढ्दैछौँ हामी। मन्थलीबाट उकालो लाग्ने क्रममा बसपार्कमाथिको डाँडा कटेर अहिले टेकनपुरपट्टिको तेर्सो हिँड्दैछौँ। अहिले यो जङ्गल क्षेत्रमा आइपुग्यो, घाम चर्किसकेको छ अनि यहाँबाट अब थोरै तेर्सो हिँडेपछि हामी नालामी भन्ने ठाउँ पुग्छौँ। मेरो पछाडि सरहरू हुनुहुन्छ। हामी केप्स स्कुलको 4जना टिचर्सहरूको टिम आज कृष्णलालको जन्मभूमि कठजोरसम्मको यात्रामा अगाडि बढ्दैछौँ। हामी रोड छोडेर अब ग्रामीण पैदल बाटो हिँड्दैछौँ। यो प्रकृतिको सानो गोरेटो बाटो। अहिले चाहिँ गाउँहरू सुनसान छन्, गाउँ गाउँमा सडक पनि पुगिसकेको छ। त्यही भएर पैदल यात्रा गर्ने मान्छेहरू प्राय भेटिँदैनन्। त्यस कारणले यी चल्तीका पुराना बाटोहरू पनि अहिले घारी जस्तो भएको छ। लगभग 1 घन्टा उकालो हिँडेर, मतलब 1 घन्टाको बाटो चाहिँ होइन, तर बिस्तारै आउँदाखेरि 1 घन्टा जति यात्रा पुरा गरिसक्यौँ। अहिले चाहिँ नालामीको यो सुन्दर बरको चौतारीमा हामी बसेर पानी खाँदैछौँ। गर्मीको बेला एकदमै धेरै पसिना आयो उकालोमा। हामी यति बेला मन्थली नगरपालिका वडा नम्बर 2 टेकनपुरको नालामी भन्ने ठाउँमा आइपुगेको छौँ। मन्थली बजारबाट करिब 4 देखि 5 किलोमिटर मोटरेबल बाटोबाट यो ठाउँमा आइपुग्न सकिन्छ। बाटो पिच गरिएको छ। हामी चाहिँ आज पैदल यात्राको क्रममा भएको हुनाले मन्थली बस पार्कको एरियाबाट सिधै उकालो चढेर हामी तेर्सो बाटो अहिले यहाँ नालामी आइपुगेको छौँ। हामीले अराउन्ड 1 घन्टाको समय यो यात्राको लागि बिताइसकेको छौँ। अब यहाँबाट वडा कार्यालय, वडा नम्बर 2 को वडा कार्यालय केही माथि छ, त्यहाँसम्म चाहिँ अहिले बाटो पिच भइसकेको छ मन्थली बाटो भने। कठजोर पुग्ने माथिल्लो क्षेत्रको बाटो चाहिँ पिच हुने क्रममा छ, कच्ची बाटै हामी यात्रा गर्नुपर्ने हुन्छ। नालामी काभ्रे जिल्लाको नालासँग नाता भएको यो गाउँ तामाकोशी नदीको पूर्वी पहाडको काखमा बसेको पुरानो गाउँ, जहाँ शताब्दीौँ पहिले बनेपा नजिकैको नाला भन्ने ठाउँबाट बसाइँ सरेर आएका नेवार जातिको बाक्लो बस्ती रहेको छ। यहाँ खानेपानीको अभावमा सदियौँसम्म पिल्सिएर तल बगिरहेको तामाकोशी नदीलाई हेर्दै आँखाले आँतको प्यास मेटाएर भूगोलको अस्तित्व जोगाइरहेको नालामी गाउँ र यस वरिपरि रहेका धारापानी र टेकानपुर गाउँ आधुनिक युगले ल्याएको परिवर्तन र विकासलाई अँगाल्दै अचेल सुखद जीवनको मार्गमा लम्किरहेका छन्। विकासले आधारभूत आवश्यकताहरू पूर्ति गर्दै लगेको भए तापनि आधुनिक युगको उच्चतम सुविधा प्राप्तिका लागि यति सुन्दर र शीतल गाउँ छोडेर तल मन्थली बेसीमा र अन्य ठूला सहरहरूमा बसाइँसरी बसोबास गर्ने प्रचलनबाट यी गाउँहरू पनि बिटुला छैनन्। नालामी गाउँको बिचमा एउटा भयङ्कर ठुलो बरको रुख हामी यहाँ अगाडि देख्न सक्छौँ। यो कति वर्ष पुरानो होला रुखको साइज हेर्दा र यसका हाँगाबिँगाको फैलावट हेर्दा चाहिँ यो शताब्दी कटिसकेको रुख हो भन्ने हामी प्रष्ट बुझ्न सक्छौँ। यहाँ चाहिँ अत्यन्तै भयावह है, कति ठुलो है यसको एरिया फैलावट चाहिँ। हाँगाको साइज हेर्दा पनि यो चाहिँ सयौँ वर्ष पुरानो रुख हो भन्ने कुरा चाहिँ हामी यहाँबाट बुझ्न सक्छौँ। यो मन्थलीबाट वडा नम्बर 2 टेकनपुर र वडा नम्बर 3 कठजोर जोड्ने सडक खण्ड। अहिले चाहिँ यो क्षेत्रमा बाटोलाई अपग्रेड गर्ने काम हुँदै रहेछ। यो सडक निर्माणाधीन अवस्थामा छ। अहिले हामी टेकनपुर भन्ने गाउँमा आइपुग्यौँ। यहाँ चाहिँ अहिले माथिल्लो क्षेत्रमा बाटोलाई कालोपत्रे गर्ने क्रममा चाहिँ यो सडकको चौडाइ विस्तार गर्ने, वालहरू लगाउने र सायद एक वर्षभित्रमा यो क्षेत्र पुरै पिच भइसक्छ। अब यो मन्थलीको टेकनपुर गाउँ हाम्रो अगाडि चाहिँ एकदमै पुरानो शैलीका केही घरहरू देखिँदैछ। यो पुरानो बस्तीहरू। यतापट्टि चाहिँ ढुङ्गाका छाना भएका दुईटा पुराना घरहरू, आँखी झ्याल र टुँडाल सहितका विभिन्न बुट्टाहरू भरेका झ्याल ढोकाहरू। यो घर एकदमै प्राचीन डिजाइनको घर, पुरानो गाउँघरको घर। मान्छेको बसोबास चाहिँ अहिले छैन, गाउँहरू रित्तिने क्रममा देखिन्छ। टेकानपुर गाउँको सुन्दर टारको शिरबाट तेर्सिएको यही सडक मार्गबाट 2 नम्बर वडा कार्यालयको छेउ हुँदै हामी अझै अगाडि बढ्दैछौँ। हामी माथिल्लो टेकनपुरको यो पुरै ग्रामीण क्षेत्रबाट अगाडि बढ्दैछौँ। बाटो कतै रोड भेटेर कतै गोरेटो भेटेर उकालो लाग्दैछौँ। यो पुरानो घर बस्तीहरू छ अनि बाटोको ट्र्याक चाहिँ खन्याएर छ विभिन्न ठाउँमा, तर गाडी चल्दैन, घाँस मात्रै घुरिरहेछ। आज मौसम राम्रो छ भन्नु मान्नुपर्छ यति बेला, घाम लागिरहेछ पुरै, आकाशमा बादल खासै देखिएको छैन। सबभन्दा महत्त्वपूर्ण कुरा आज पानी पर्ने सम्भावना छैन, त्यो चाहिँ खुसीको कुरा हो होइन विष्णु सर? ल साथीहरू आउनुहोस्। अब बाटोको अवस्था यस्तै छ, कठजोरको उकालो अनि पैदल हिँड्ने बाटोहरू सकिहाले गाउँमा। यसो गोरेटो पछ्याउँदै हिँडेको, यो बारी घारीमा कता परियो परियो, यसरी रुखहरू लडेर हो कि काटेर हो, बाटो पुरै छेकिएको छ। बारी छ बिचबिचमा, जङ्गल पनि छ, सुनसान ठाउँ छ, सोध्नको लागि छेउछाउमा घर पनि छैन। हुन त म पहिला यो हिँडेकै क्षेत्र हो, हिँडेकै बाटो हो, यहीँबाट होइन अलि माथिबाट हिँडिन्थ्यो। अहिले बाटो पछ्याउँदै जाने क्रममा अहिले यस्तै घारी पाखातिर पुग्यो। यहाँबाट माथितिर चाहिँ अब फेरि बाटै छैन, त्यही पनि यो रुख माथिबाट चाहिँ एकचोटि त्यहाँसम्म पुगौँ, त्यहाँबाट फेरि अर्को नयाँ बाटो खोज्नुपर्छ। ल आउनुहोस् त साथी हो, हामी कृष्णलाललाई खोज्न हिँडेको, खासमा आफै पो हराइएला जस्तो छ। हामी अहिले माथिल्लो टेकनपुर भन्ने ठाउँमा छौँ, मन्थली नगरपालिका वडा नम्बर 2। मेरो ब्याकग्राउन्डमा तपाईँहरू देखिराख्नु भएको छ, यहाँ पुराना घरहरू छन्, अलि माथि पनि देखिरहेको छ पुरानो संरचनाको घर। सायद यी घरहरू भूकम्पभन्दा अगाडि नै बनेका र 72 सालको भूकम्पले भत्काउन नसकेका घरहरू हुन्, तर दुःखको कुरा यी घरहरू रित्ता छन्। यो अर्थमा यहाँ ग्रामीण क्षेत्रमा खेतीपाती त्यति धेरै सुरक्षित छैन। नजिकै ठुलो जङ्गल, बाँदरले बालीनालीले दुःख दिन्छ।
अनि सुख सुविधाको खोजीमा गाउँका बासिन्दाहरू बिस्तारै सहरी क्षेत्र छिर्न थाले। यहाँबाट मन्थली सदरमुकाम झरेर बस्न थाले, कोही काठमाडौँ जान थाले। यी घरहरू छन्, बारी छ, खेत छ, तर यहाँ मान्छेहरू छैनन्। यो दुःखको कुरा। यसै गरी नेपालका गाउँ बस्तीहरू बिस्तारै बिस्तारै रित्तिँदैछन्। जनसङ्ख्या वृद्धि दर माइनसमा छ, विशेष गरी रामेछाप जिल्लाको जनसङ्ख्या माइनसमा छ अहिले। र नयाँ पुस्ताहरू यो गाउँमा दुःख गरेर बस्न चाहँदैनन्। हामी अहिले रित्ता घरहरूको बिचको बाटो हुँदै अब कठजोरतर्फ यहाँबाट अगाडि बढ्दैछौँ। यो चाहिँ कठजोर क्षेत्रको सबैभन्दा ठुलो र सबैभन्दा सुन्दर जङ्गलको रूपमा रहेको सल्लेनी वन टेकनपुर र कठजोरको ठ्याक्कै बिचमा छ। अत्यन्तै सुन्दर ठाउँ। अब यहाँ चाहिँ हजारौँ होइन लाखौँको सङ्ख्यामा होला यो रानी सल्लाह, अत्यन्तै ठुलो ठुलो सल्लाहको रुखहरू छ। एकदमै हरियाली वातावरण, अहिले शीतलताको पनि हामीले अनुभूति गरिरहेछौँ। अब यहाँ यो सल्लेनी क्षेत्र र टेकनपुर क्षेत्रको चाहिँ यो सानो ड्रोनको दृश्य अब हेरौँ। हामीले यहाँ अगाडि देखेको गाउँ सल्लेनी टेकनपुर क्षेत्र हो। अगाडि असाध्यै सुन्दर सल्लै सल्लाहको ठुलो जङ्गल छ भने यो गाउँको तल तल झर्दा तल तामाकोशी किनार क्षेत्र हामी देख्न सक्छौँ भने तामाकोशी किनारको पारिपट्टि जखनीटार, चिसापानी, चनखु, पुराना गाउँ, गेलु लगायतका क्षेत्रहरू सुन्दर यहाँबाट अवलोकन गर्न सकिन्छ। आज मौसम असाध्यै राम्रो खुलेको छ। हाम्रो साथीहरू चाहिँ यहाँ कठजोरमा आरु टिप्दै हुनुहुन्छ रुखबाट सिधै। अब स्वाद चाहिँ कस्तो छ थाहा छैन। अनि हाम्रो कठजोरको उहाँ भाइको घर रहेछ, उहाँसँग अनुमति मागेर हामीले यो आरुमा टन्नै रुखभरि आरु फलेको छ। कठजोरको अर्ग्यानिक नेचुरल आरु एकदमै मिठो रहेछ, रातो छ भित्र, रुखबाटै टिपेर खाइयो ताजा ताजा। गाउँको अर्ग्यानिक चाहिँ पखाल्नु हुँदैन क्या, फोहोर मैला भए पो। यो कठजोर पिप्ले भन्ने ठाउँको तामाङ बस्ती, सानो बस्ती छ। अहिले चाहिँ गाउँहरू उजाड हुँदैछन् मान्छेहरू नभएर। घर चाहिँ हामी प्रशस्तै देख्छौँ, तर हामीलाई प्राप्त जानकारी अनुसार यो टोलमा चाहिँ 12-15वटा घर भए पनि बसोबास चाहिँ 2-3वटा घरमा मात्रै छ भन्ने पाइयो। आरु टोक्दै हुनुहुन्छ सन्तोष सर, आरु कस्तो रहेछ?
एकदम टेस्टी, जुसी, अर्ग्यानिक, हेल्दी।
हेल्दी पनि होला। हामी कठजोर आइपुग्यौँ। अहिले बिहानको 10 बजेर अगाडि बढिसकेको समय। हामी बिस्तारै आयौँ, निकै लामो समय लगाएर आयौँ, नयाँ नयाँ बाटो हिँडेर आयौँ र फाइनली कठजोरको यो सानो बजार क्षेत्रमा लगभग आइपुग्यो। अब यहाँ खाना अर्डर भइसकेको छ, खाना खाने अनि बाँकी दृश्यहरू कठजोर क्षेत्रको कभर गर्दै जानेछौँ। कठजोरको खाना बिहानै अर्डर गरे हुनाले आउने बित्तिकै खाना पाइयो, नत्र गाह्रो। कति 11 हान्यो होला घडीले। बिहान 11 बजेको खाना चाहिँ अब हामी यहाँ कठजोरमा लिँदैछौँ। त्यो धेरै थाकिएछ है, यहाँ आएपछि चाल पाइयो, हिँडुन्जेल थिएन। हामी अहिले कठजोर आइपुगेको छौँ। कठजोर भनेको कृष्णलाल अधिकारीको जन्मस्थान, रामेछापका 3 लाल मध्येका एक। र यहाँ कृष्णलालको नाममा एउटा स्मृति पार्क बनाइएको छ शालिग सहितको भने यही पार्कको साइडमा नीलकण्ठेश्वर मावि कठजोरको विद्यालय भवन क्षेत्र पनि यहीँ रहेको छ। अब हामी कृष्णलालको शालिग रहेको स्थान कृष्णलाल पार्कभित्र पसेर यहाँका दृश्यहरू कभर गर्नेछौँ।
सुब्बा कृष्णलालकै बारेमा म एक दुईवटा कुरा गर्छु। वास्तविक त हामी जन्मेका थिएनौँ, तैपनि उहाँको ऐतिहासिक इतिहासमा चाहिँ यी राणाकालमा तपाईँको राणाको उसमा सुब्बा रहेछन्। अनि यिनले राणाहरूको बारेमा चाहिँ एउटा मकै पर्व, मकैको खेती भन्ने एउटा पुस्तक लेखेका रहेछन्। त्यो पुस्तकमा चाहिँ काला घुन्ड्राहरू मकैलाई खाने किराहरू भनेर त्यो किसिमले व्याख्या गरिएको छ। त्यसमा चाहिँ वास्तवमा काला र राता भनेको चाहिँ राता भने राणाहरू र काला भने प्रजा जनता। अनि यिनको बारेमा अलिकति छेड हानेर चाहिँ त्यस्तो पुस्तकहरू लेखेका रहेछन् भन्ने एउटा पृष्ठभूमि। यसमा यो खेतीको बारेमा चाहिँ 1000 यिनले पुस्तक छापेका रहेछन्। त्यो पुस्तकमध्येमा 979 पुस्तक चाहिँ बेपत्ता पारिएछ त्यतिखेर बुझाएछन्। एउटा पुस्तक चाहिँ भेटेर त्यो यो बारेमा अलिअलि हामीले चाहिँ त्यो पढ्यौँ। यो वास्तवमा रामेछाप जिल्लाको तीन लालको क्षेत्रमध्ये एक लाल कृष्णलाल नै रहेछन् र पुष्पलाल गङ्गालाल रामेछापमा उनको जन्मभूमि चाहिँ ऐतिहासिक, त्यसैले गर्दा ऐतिहासिक ठाउँ। यहाँ चाहिँ पूर्वज 13 वर्ष जेल पर्ने पद्मशङ्कर अधिकारी भए। त्यसपछि 3 वर्ष 3.5 वर्ष जेल पर्ने इन्द्रशङ्कर, 13 वर्ष जेल पर्ने मोतीलाल श्रेष्ठ, 13 वर्ष जेल पर्ने कीर्तिमान श्रेष्ठ, त्यस्तै चुडामणि अधिकारी, शेषशङ्कर अधिकारी। यहाँका जेल जीवन बिताउने पहिले राणाहरूको कालमा यो प्रजातन्त्रको बिचमा चाहिँ धेरै नै योगदान गरेका मान्छेहरू, ऐतिहासिक ठाउँ नै रहेछ यो। अनि पछाडि आएर यो पृष्ठभूमिलाई मैले चाहिँ यो सुब्बा कृष्णलालको एउटा केही पनि हुन सकेन, इतिहासको ठाउँ चाहिँ भयो, तर एउटा कठजोरमा शालिग चाहिँ बनाउनुपर्छ है सुब्बा कृष्णलालको भनेर मैले 2 नम्बर वडामा प्रस्ताव राखेँ। त्यसपछि वडाको प्रस्तावलाई स्वीकार गर्दै त्यसमा पहिलो किस्ता त्यो 12 लाख रुपियाँ पैसा वडाबाटै हालियो। त्यसपछि नगर र वडाको साझेदारीमा पछि त्यो आउने पैसा पनि 30 लाख थियो, त्यो 30 लाख रुपियाँ हालेर यहाँसम्मको काम गर्यो। यो त वास्तवमा काम चाहिँ अधुरै छ। अब यसपालि चाहिँ कुरा गरेको छ, अब आयो भने फेरि यो कामलाई सम्पन्न गराएर यहाँ वरिपरि त्यो गराउने सोच छ। अब कठजोर भौगोलिक हिसाब किताबले अब बस्नलाई औचित्य राम्रो छ, तर यहाँको एउटा असुविधा भनेको अब रोडहरू सबै छ तर पानीको अलिकति असुविधा छ। त्यसले गर्दाखेरि यहाँका मान्छेहरूलाई अलिक पानीको लाभ उसमा चाहिँ अलिकति उ छ। अब बिस्तारै बिस्तारै यसको पनि पूर्णता हुँदैछ।
हामी अहिले कठजोर स्थित नीलकण्ठेश्वर माविमा आइपुगेको छौँ। यो नीलकण्ठेश्वर माविको विद्यालय भवनबाट हामी अब भित्र प्रवेश गरेर यो स्कुलको आन्तरिक संरचनाका बारेमा केही कुराहरू हेर्नेछौँ, जानकारी दिनेछौँ।
नमस्कार, म केबी सेवक अक्ति, म यस विद्यालयको अहिले सहायक प्र। अब यो नीलकण्ठेश्वर माध्यमिक विद्यालय भौतिक संरचनाले चाहिँ अब परिपूर्ण छ। यहाँ जति पनि संरचनाहरू बनेका छन् त्यो इन्डियन एम्बेसीको सहायताले भूकम्पपछि बनेको हो। र अब अहिले पहिलाको तुलनामा विद्यार्थी सङ्ख्याहरू चाहिँ घट्दो क्रममा छ, किनभने गाउँमा बस्ने मानिसहरू प्रायःजसो अब जो हुने खाने चाहिँ सहर पलायन छन्, जो चाहिँ हुँदा खाँदा र अब श्रम गरेर बाँच्नेहरू मात्र गाउँमा बस्ने हुनाले यहाँ चाहिँ विद्यार्थी सङ्ख्या अहिले घट्दो छ। र हाम्रो चाहिँ उच्च माविसम्म नै पढाइ हुन्छ यहाँ, अहिले चाहिँ 12 कक्षासम्म भनौँ न, 12 कक्षासम्म पढाइ हुन्छ। अब अहिले चाहिँ हाम्रो म्यानेजमेन्टको पढाइ भइरहेछ र साथसाथै अब यो यहाँ चाहिँ विद्यार्थीहरू अब नियमित गराउनलाई कठिनाइ भइरहेछ, किनभने विद्यार्थीहरू घराइसी कामले गर्दाखेरि विभिन्न परिस्थितिले गर्दाखेरि विद्यार्थीहरू नियमित गराउनको लागि अहिले चाहिँ हामीले पहिलो घन्टीमा राखेर शैक्षिक प्रमुखज्यू र म भएर विद्यार्थीहरूको डाटा सङ्कलन गर्ने, किन अभिभावक उपस्थिति हुनु भएन उहाँहरूको अभिभावकसँग सल्लाह गर्ने यो कामहरू भइरहेछ। र अब शैक्षिक गुणस्तरको लागि चाहिँ हामीले समय समयमा विभिन्न अभिभावकहरूसँग अन्तर्क्रिया गर्ने कार्यक्रमहरू गरिरहेका छौँ र यसमा व्यवस्थापन समितिका हाम्रा सदस्यज्यू अध्यक्षज्यूहरूले पनि हामीलाई पूर्ण साथ र सहयोग गर्नुभएको छ। अब शैक्षिक गुणस्तरको लागि चाहिँ हामीले यहाँ धेरै प्रयासहरू गरेका छौँ। अब लाग्छ हाम्रो अब यसपालिको एसईई रिजल्ट पनि हामीले सोचेको जस्तो राम्रै आउँछ भन्ने हामी अपेक्षा गरिरहेका छौँ। र अब यो हामीले चाहिँ यो व्यवस्थापन समिति लगायत अन्यसँग सरकारसँग सल्लाह गरेर अब प्राविधिक धारमा पनि हामी केही गर्ने हो कि हामीले सिपमूलक शिक्षालाई पनि जोड दिने हो कि भनेर हामी लागिपरेका छौँ।
दर्शकवृन्द, हामी चाहिँ अहिले कृष्णलालको जन्मस्थान र नीलकण्ठेश्वर माविको क्षेत्र घुमिसकेर अब यहाँको अत्यन्तै प्राचीन मन्दिर नीलकण्ठेश्वर महादेव मन्दिर र राणाकालमै स्थापना गरिएको बागधाराको अवलोकनका लागि अगाडि बढ्दैछौँ। मसँग चाहिँ मन्थली नगरपालिका वडा नम्बर 2 का जनप्रतिनिधि शेखर अधिकारी सहित यो विद्यालयका शिक्षक मित्रहरू अनि स्थानीय बासिन्दाहरू पनि सँगै हुनुहुन्छ। हामी अब यहाँबाट नीलकण्ठेश्वर मन्दिरतर्फ अगाडि बढ्दैछौँ। अहिले हामी नीलकण्ठेश्वर मन्दिरको मुख्य प्रवेशद्वारबाट भित्र प्रवेश गर्दैछौँ। यहाँ चाहिँ प्राचीन घन्टीहरू अनि प्राचीन शिवलिङ्ग र ढुङ्गै ढुङ्गाले बनेको यो विशेष प्रकृतिको मन्दिरको संरचना, मन्दिरको भवन छ। अब यो मन्दिरको बारेमा हामी थप जानकारी यहाँहरूलाई सेयर गर्दैछौँ।
मेरो नाम केशव प्रसाद अधिकारी, मन्थली नगरपालिका 2 कठजोर। यो मन्दिर चाहिँ पहिला यहाँ तल ठुलीबारी भन्ने ठाउँमा चाहिँ हुनुहुँदो रहेछ। त्यहाँ सपना देखेर चाहिँ सपना देख्नुभयो हाम्रो बलदेवले। अनि सपना देखेर यहाँ रहेछ भनेर चाहिँ त्यहाँ खनजोत गर्न जाँदाखेरि चाहिँ खनेर निकाल्दाखेरि चाहिँ रगत आयो अरे एकदमसँगले चाहिँ खन्तीले गैँचीहरूले काट्दाखेरि। अनि त्यहाँबाट यहाँ देउता हुनुहुँदो रहेछ भनेर सपनामै देखेर चाहिँ अनिखेर मान्छेहरू जम्मा पारेर अब अनि बोक्न अब एक्लै दुक्लै नसक्ने भएपछि 100-150 जनाले बल्ल बल्ल यहाँसम्म ल्याउनु भयो। यहाँ ल्याएर चाहिँ राखिसकेपछि यहाँबाट यहाँ बिसाएको खासा पानी खानको लागि धारो तलतिर अनि कुवा थियो पहिला। अनिखेर यहाँबाट माथि लाने सबभन्दा उच्च ठाउँमा लाने अर्को ठाउँमा लाने भनेर चाहिँ लान खोज्दाखेरि जतिजना आएर बोक्नलाई थपिँदा पनि उठाउनै सक्नु भएन। अनिखेर त्यसपछि ल भनेर चाहिँ अनि यहाँ भक्तपुरका चाहिँ कर्मीहरू ल्याएर चाहिँ उहीँको चाहिँ सरसामानहरू ल्याएर यो गर्ने सामान ल्याएर ढुङ्गासुङ्गा काटेर उहाँहरूकै भक्तपुरकै कर्मीहरूले चाहिँ यहाँ स्थापना गरेर यो बनाउनु भयो 1983 सालमा। अब मन्दिरको महत्त्व यहाँ दैनिकी पूजाआजा भइरहन्छ। अनि शिवरात्रिमा चाहिँ आओ साओ ध्वनि सोनी लगाइन्छ। तिज कृष्ण अष्टमीमा चाहिँ जात्रा सात्रा लाग्छ।
नीलकण्ठेश्वर मन्दिरसँगै जोडिएको एउटा चाहिँ यहाँ पुरानो पाटी छ। यो पनि काठमाडौँबाटै कर्मीहरू ल्याएर प्राचीन कालमै बनाइएको संरचना रहेछ। यो खासै भत्केको छैन। अहिले चाहिँ यसको जीर्णोद्धार नभएको कारणले गर्दा र यसको सदुपयोग नभएको कारणले गर्दा यो चाहिँ एकदमै गम्भीर अवस्थामा छ। मतलब यो चाहिँ भत्किने अवस्थामा पुगेको छ। आँखी झ्याल टुँडालहरू सहितको यो विशेष संरचना विगतमा राम्रा ढुङ्गाहरू काटेर बनाइएको यो चाहिँ जीर्णोद्धारको पर्खाइमा छ। यो लगानीको अभाव र सरकारवाला निकायहरूको धार्मिक क्षेत्रमा रहेको व्यवस्थाका कारणले गर्दाखेरि यो चाहिँ अत्यन्तै अहिले सङ्कटमा परेको अवस्था हामी देख्न सक्छौँ। यता दायाँपट्टि चाहिँ नीलकण्ठेश्वर महादेव मन्दिर हिन्दूहरूको पवित्र धार्मिक स्थल ऐतिहासिक मन्दिर रहेको छ भने यसको नजिकै ठिक यो बागधारा भन्ने ठाउँ छ अलिकति तलतिर। यहाँ हामी पोखरीहरू केही देख्न सक्छौँ। हामी यो संरचना पछि हेर्नेछौँ भने यसको नजिकै पारिरहेको त्यो निलो छाना भएको भवनमा चाहिँ क्रिस्चियनहरूको मण्डली रहेको छ र आज शनिबार भएको हुनाले त्यहाँ चाहिँ मण्डलीमा चाहिँ धार्मिक प्रवचनहरू र नाचगान र हामीले केही भजन भनौँ एक हिसाबले प्रार्थनाहरू सुनिरहेको छौँ भने यो चाहिँ एउटा धार्मिक सहिष्णुता अर्थात् नेपालमा रहेको धर्मनिरपेक्षताको एउटा ज्वलन्त उदाहरण चाहिँ हामी कठजोरमा देख्न सक्छौँ। वारिपारी एउटा धारोले छुट्याएको ठाउँमा यतापट्टि हिन्दूको पवित्र मन्दिर छ भने अर्कोपट्टि क्रिस्चियनहरूको चर्च स्थापना गरेर चलाइएको छ। विक्रम सम्वत 1979मा राणा शासनकालका खरिदार बलदेव उपाध्यायले चाहिँ काठमाडौँदेखि नै कालीगढहरूले बनाएको यो बागधारा ल्याएर यो ठाउँमा स्थापना गर्नुभएको रहेछ। यो बागधाराको चाहिँ पुरानो संरचना हामी यहाँ जस्ताको तस्तै देख्न सक्छौँ। यहाँ केही पुरानो स्क्रिप्ट्सहरू पनि छ। यो बागधारा चाहिँ अगाडि ड्रागनको र बाघको मूर्ति जडित यो पित्तलको ठुलो धारा यहाँ स्थापना गरिएको छ र बागधाराको नामबाट यो ठाउँलाई पनि परिचित बनाएको छ भने अहिले चाहिँ यहाँ आधुनिक ढङ्गले ट्याङ्की बनाएर यो पानीको संरक्षण गर्ने काम भएको छ। कठजोर आफैमा पानीको समस्या झेलिरहेको ठाउँ भएको हुनाले अहिले चाहिँ यो बागधाराबाट पानी बग्दैन। बर्खाको बेलामा यहाँ मूल फुटिसकेपछि पानी रसाइसकेपछि यो बागधारा अर्थात् बाघको मुखबाट चाहिँ ठुलो धारा यहाँ झर्ने गरेको छ भने अहिले चाहिँ आधुनिक तवरबाट यहाँनिर तल ट्याङ्कीमा आधुनिक धाराहरू जोडेर पानीको संरक्षण र स्थानीय बासिन्दाहरूलाई पानीको वितरण गर्ने काम गरेको हामी यहाँ देख्न सक्छौँ। कठजोर गाउँ रामेछाप जिल्लाकै बाक्लो जनघनत्व भएका गाउँहरू मध्येमा पर्छ। सदरमुकाम मन्थलीबाट करिब 15 किलोमिटरको दूरीमा रहेको यो गाउँ बसोबासका लागि उपयुक्त पर्यावरण भएको ठाउँ हो।
राणाकालदेखि पञ्चायतकालसम्मलाई हल्लाउने सामर्थ्य भएका विभिन्न नेताहरू जन्माउने यो गाउँ बहुजाति र बहुसांस्कृतिक सम्पत्तिलाई जीवन्त राख्दै आधुनिक विकासतर्फ लम्किरहेको पाइन्छ। शिक्षा, स्वास्थ्य, विद्युत, व्यापार, सञ्चार, बजार र यातायात लगायतका सुविधाहरू गाउँमै उपलब्ध भएका कारण यस गाउँको जनसङ्ख्या हालसम्म सन्तुलनमै रहेको पाइन्छ। पहिला कठजोर गाविसको रूपमा रहेको यसको भूगोल अहिले भने वडा नम्बर 2 र 3 मा विभाजन भएको छ। अब हामी वडा नम्बर 2 को सिमाना यतै कतै गाउँको बीचबाट पार गरेर वडा नम्बर 3 मा पर्ने ठाँटी तथा डाँडा गाउँतर्फ अगाडि बढ्दैछौँ।
यति बेला हामी मन्थली नगरपालिका वडा नम्बर 3 को ठाँटी चौरमा आइपुगेको छौँ र यो ठाँटी चौर एकदम गजबको विशेषता भएको ठाउँ। यो वरिपरि चाहिँ ठुलो आलहरू कहीँ पनि छैन, ठाँटीमा चाहिँ ठुलो आल र चौर परेको ठाउँ छ। अब हेरौँ ठाँटीको केही दृश्यहरू। ठाँटीको चौर अनि ठुलो पानी पोखरी छ, वस्तुभाउको लागि पानी खुवाउनको लागि बनाएको पोखरी, अनि असाध्यै राम्रो सुन्दर यहाँ पिपलको रुख छ भने सायद गत दसैँ तिहारमा यहाँ पिङ चलेको थियो, पिङको हामी लिङ्गाहरू देख्न सक्छौँ। माथि पनि अर्को एउटा पिपलको रुख छ, सँगै एउटा विद्यालय पनि छ, सँगै एउटा मन्दिर पनि छ र यहाँ ठाँटीको धारो भन्ने यो माथि एउटा पुरानो प्राचीन अत्यन्तै सुन्दर एकदमै चिसो शीतल पानी पाउने धारो पनि छ भने यही चौरको माथिल्लो भागमा चाहिँ 3 नम्बर वडा कार्यालय अनि विभिन्न पार्टीका पार्टी कार्यालयहरूको क्षेत्र चाहिँ यही चौर वरिपरि रहेको छ भने यो चाहिँ स्थानीयहरूको लागि बाख्रा बस्तुहरू चराउनको लागि अत्यन्तै पुरानो चर्चित ठाउँ। यहाँ चाहिँ भेडा पालन पनि हुन्छ। आज चाहिँ चौरमा भेडा देखिएन, नत्र दिउँसोको समयमा भेडा यो मैदानभरि चरेको हामी देख्थ्यौँ विगतमा। मन्थली नगरपालिका वडा नम्बर 3 को कार्यालय कठजोर, यो चाहिँ ठाँटीको चौरमा रहेको छ। अहिले नवनिर्मित भवन भर्खरै केही महिना अगाडि उद्घाटन भएको यो, र आज चाहिँ शनिबारको दिन भएको हुनाले कार्यालय बन्द अवस्थामा छ। यो भन्दा तल्लोपट्टि ठाँटीको मुख्य चौर,
ठाँटीको चौर कठजोर क्षेत्रकै एउटा मनोरम स्थान। बाक्लो गाउँको बीचमा हल्का भिरालो परेको फराकिलो चौर, जसको माथिपट्टि प्राकृतिक पानीको मुहान सहितको पुरानो पँधेरो र तल्लोपट्टि ठूलो आहाल अनि बीचमा दुबोको चौरमा चरिरहेका वस्तुभाउ र भेडाबाख्रा। सडकले यो चौरको मुटु नचिर्दासम्म यो चौर निकै फराकिलो र सुन्दर थियो। विकास सँगसँगै चौरको सुन्दरतामा गम्भीर ह्रास आएको छ अचेल। पहिला पहिला माथिल्ला गाउँहरूसम्म पुग्न मन्थलीदेखि उकालो हिँडेर थाकेका बटुवाहरू सुस्ताउने यो चौरको बाटो अचेल स्थानीयहरू बाहेक पैदल यात्री हिँड्ने सायदै होलान्। यो चौरले वडा नम्बर 3 को कार्यालयसहित खेल मैदान र घुम्ती सडकलाई आफ्नै छातीमाथि बोकेर थोरै भए पनि आफ्नो पहिचान र अस्तित्वलाई जोगाइरहेको छ आजसम्म पनि।
यो चाहिँ हाम्रो ठाँटीको धारो। पानी सानो छ अहिले, खडेरीकै बेला हो, बर्खा लागिसकेको छैन पुरै, अनि सानो धारो आइरहेको रहेछ। यहाँ माथि ठुलो रुख छ, त्यहाँबाट सायद पानी रसाउन पाएको छ। पहिला पहिला चाहिँ हामी यो बाटो पैदल हिँड्दाखेरि खुब यो धाराको पानी खाइन्थ्यो। अब आज 18 वर्षपछि फेरि यो धाराको पानी खान संयोग जुरेको छ। असाध्यै चिसो, असाध्यै मिठो पानी ठाँटीको, एकदमै सुपर पानी खाइयो, शीतल भयो, आनन्द भयो। यहाँ ठाँटीमा पनि एउटा महादेव मन्दिर रहेको छ, सँगै यही महादेवको नाममा नजिकै महादेव आधारभूत विद्यालय नामको एउटा पुरानो स्कुल पनि रहेको छ। दिउँसोको 1 बजिसक्यो होला लगभग, अनि हामी चाहिँ अझै पनि यहाँबाट उकालो लाग्दैछौँ। प्लान चाहिँ हामी 1 बजे फर्किसक्ने भन्ने थियो, अझै पनि गन्तव्यमा पुगिसकेको छैन र खासमा भन्यो भने गन्तव्य नै छैन। हामी आज कठजोरको वडा नम्बर 2 र वडा नम्बर 3 का केही प्रमुख भागहरू चाहिँ एक्सप्लोर गर्दै अगाडि बढ्दैछौँ। यो विशुद्ध व्यावसायिक भ्रमण होइन, हाम्रो आज बिदाको दिनको सदुपयोग गर्दै केही रिफ्रेसमेन्ट वाकको लागि हामी यो कठजोरसम्म आइपुगेको छौँ। अझै पनि हाम्रो बाटो अगाडि बढ्दैछ, यात्रा सकिएको छैन। यो अगाडि देखिएको क्षेत्र मन्थली नगरपालिका वडा नम्बर 3 को डाँडा गाउँ भन्ने ठाउँ। यो डाँडा गाउँमा चाहिँ असाध्यै सुन्दर चौतारो छ, यहाँ ठुलो चौतारो। अनि यहाँभन्दा अगाडि देखिएका यी क्षेत्रहरू चाहिँ कठजोरकै वडा नम्बर 3 पर्छ माथिसम्म भने यो अगाडिको बाटो हामी सिधा गयौँ भने यही बाटो हुँदै नागदह, धोबी, काङ्वासम्म पुग्न सक्छौँ। यसै गरी यही सडक हुँदै यहाँबाट यहाँ सानो एउटा पोखरी छ अनि यता अगाडि यो मन्थलीबाट आउने बाटो यहाँबाट घुमेर यो धारो भएको ठाउँ, अलिकति पानीको दुःख भएको ठाउँ हो यो। आज धारा आइराखेको रहेछ दिउँसो। यो धारोको छेउबाट यहाँ अगाडि देखिएको रोड घुम्दै हामी पुग्न सक्छौँ मन्थलीको सानी मदौ, ठुली मदौ, अर्चले लगायतको क्षेत्रहरू। वडा नम्बर 3 को महत्त्वपूर्ण भूभाग कभर गर्ने यो सडक चाहिँ यता रणजोर खोलाको किनार क्षेत्र हुँदै मन्थली जोडिन्छ। यहाँ पारीको भूभागहरू यो देखिएको क्षेत्र गैराथोक वडा नम्बर 4 मन्थली नगरपालिका, यता अगाडि देखिएको अर्को क्षेत्र सालु, त्यो पनि वडा नम्बर 4 पर्छ भने यहाँबाट टाढा हामी देख्दैछौँ मन्थली नगरपालिका कटेर रामेछाप नगरपालिकामा पर्ने भालुखोप टावर पनि हामीले यहाँबाट अलि टाढा देखिरहेको छौँ। आजको यो मन्थलीदेखि कठजोर क्षेत्रसम्मको यात्राको यो भिडियो हामी मन्थली नगरपालिका वडा नम्बर 3 को डाँडा गाउँको यो चौतारो भएको ठाउँबाट अन्त्य गर्दैछौँ। मेरो पछाडि सालु, रामेछाप, भालुखोप लगायतका क्षेत्रहरू देखिँदैछ भने अगाडिपट्टि चाहिँ अरू सुन्दर क्षेत्रहरू, विशेष गरी घ्याप्चेको पहिरो हाम्रो दायाँपट्टि पर्छ भने यहाँभन्दा अगाडिपट्टिको भागमा चाहिँ नागदह हुँदै धोबी जाने बाटो पर्छ। आजको यो एपिसोडको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र सेरोफेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। फेरि यहाँहरूसँग अर्को भिडियोमा भेट हुनेछ, तबसम्मको लागि नमस्कार, बाई बाई।